जेनजी आन्दोलनपछि अर्ली महाधिवेशन गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा चुनावी अभियान पनि अघि बढाइरहेको छ। 165 निर्वाचन क्षेत्रमध्ये अहिले 163 क्षेत्रमा एमालेको उम्मेदवारी कायम छ। रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टीका जनार्दन शर्मालाई समर्थन गरेको छ भने मनाङमा नेपाली काङ्ग्रेसलाई समर्थन गरेको छ। अन्य सबै क्षेत्रमा एमालेका उम्मेद्वारहरू मतदाताको घर आँगनमा पुगिरहेका छन्।
प्रदेश हुँदै केन्द्रसम्ममा यसका विभिन्न संरचनाहरू क्रियाशील छन्, हाम्रा जनसङ्गठनहरू क्रियाशील छन्, हाम्रा व्यावसायिक प्रोफेसनल साथीहरू क्रियाशील छन्। त्यसकारणले हामीले वडा केन्द्रदेखि वडासम्मकै, मैले अघि भने नि तपाईँलाई, 14.5 लाखभन्दा बढी हाम्रा नेता कार्यकर्ता क्रियाशील छन्। अहिले निर्वाचनको मैदानमा क्रियाशील हुनुहुन्छ उहाँहरू। त्यसकारणले हामीले केन्द्रदेखि त्यसरी जानेर अब घोषणापत्र हामीले चाँडोभन्दा चाँडो हामी सार्वजनिक गर्ने तयारीमा छौँ।
उम्मेद्वारहरू निर्वाचन क्षेत्र केन्द्रित भइरहँदा ओलीको नेतृत्वमा घोषणापत्र लेखनको काम पनि भइरहेको छ। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई केन्द्रमा राखेर उसले घोषणापत्र लेखनको काम अगाडि बढाइरहेको छ। घोषणापत्रमा सबैभन्दा बढी विरोध भइरहेको जेनजी आन्दोलनलाई घुसपेटकै रूपमा स्थापित गर्नेदेखि आन्तरिक राजनीति, एमाले नेतृत्वको सरकारले गरेका काम, अन्तर्राष्ट्रिय सम्बन्धसम्मलाई केन्द्रमा राख्ने तयारी छ।
घोषणापत्र मूलत हाम्रो अहिलेको मुलुकको समृद्धि, मुलुकको सुख र खास गरी हाम्रो विकासको गतिलाई अझ कसरी एक्सेलरेट गर्ने, त्यसलाई तीव्रता दिने भन्ने विषयमा बढी नै केन्द्रित हुन्छ। र सँगसँगै हामीले जति पनि हाम्रा अहिले केही फन्डामेन्टल कुराहरू छन्, हाम्रा मौलिक हक अधिकारहरूसँग जोडिएका नागरिकका कुराहरू छन्, ती अधिकारहरूलाई अझ बढी कसरी सुरक्षित गर्न सकिन्छ, परिपूर्ति गर्न सकिन्छ, पुरा गर्न सकिन्छ भन्ने कुरातर्फ नै हाम्रो घोषणापत्रले जोड देला। र थप अरू कन्टेन्टहरूका विषयमा, यसका विषयवस्तुहरूमा छलफल र लेखन कार्य जारी छ।
प्रचार प्रचारको मूल कार्यक्रम निर्वाचन आयोगले तोकेको समय फागुन 4 पछि मात्रै गर्ने तयारीमा रहेको एमाले केही स्थानमा पार्टी अध्यक्ष सहितका पदाधिकारीको उपस्थितिमा सभा गर्ने भने पनि कहाँ कहाँ गर्ने भन्ने टुङ्गो लगाएको छैन। समय छोटो हुने भएका कारण त्यस्ता सभा भने सीमित स्थानमा हुनेछन् र अन्य क्षेत्रमा उम्मेद्वार नेता कार्यकर्ताहरू नै सक्रिय हुने गरी तयारी गरेको बताउँछ।
अध्यक्षज्यूको डिमान्ड सबै ठाउँमा छ, उहाँको माग सबै ठाउँमा एकचोटि आइदिए हुन्थ्यो भन्ने छ। तर हामीले अहिले परम्परागत हिसाबले निर्वाचनको जे हाम्रो पुरानो शैली थियो त्यसलाई छोड्न सक्ने अवस्था पनि छैन, तर त्यसैमा आधारित भएर मात्रै पनि सम्भव छैन। त्यसकारणले हामीले अहिले जसरी नयाँ प्रविधिको विकास सँगसँगै निर्वाचन प्रचार प्रचारको शैलीमा आएको परिवर्तन जे छ त्यसलाई पनि हामी कसरी प्रभावकारी बनाउने भन्दैछौँ।
आन्दोलनको बलमा प्रतिनिधि सभाको विघटन र निर्वाचनमा जानुपर्ने परिस्थितिका कारण दलहरूले दबाव महसुस गरिरहेका छन्। त्यसमाथि अघिल्लो निर्वाचनमा सबैभन्दा धेरै मतान्तरले विजय भएका ओलीलाई यसपटक भने झापा 5मा बालेन शाह लगायतका उम्मेद्वारहरूले दबाव सिर्जना गर्दा धेरै समय त्यतै केन्द्रित हुनुपर्ने स्थिति समेत बनेको छ, जसले गर्दा एमालेलाई यसपटक सरकारको नेतृत्व गर्दै गर्दा भएको आन्दोलनका क्रममा उठाइएका प्रश्नको जवाफसहित निर्वाचन प्रचारमा जानुपर्ने स्थिति छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ दीपक आचार्य, काठमाडौँ।